मार थाङ्यो है।
तामाङ भाषा नि बुझ्छ त?
बाख्राले बुझिहाल्छ नि। डा डा ख ख ख डा डा।
बाख्रा गन्ने गर्नुहुन्न?
गन्दैन म त कहिले नि, गलाङ मलाङ हुन्छ अनि फलाना आइछ चिलाना आइछ त्यही उसले हिसाब गर्छ म त।
दर्शकवृन्द, पहाडी भेगमा पनि व्यावसायिक रूपमा बाख्रा कसरी पाल्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। बाख्रा जंगलमा चराउनुहुन्छ, अब गन्नु भएको पनि छैन, कति हराउला कति गोठमा जाला नजाला कसरी थाहा पाउने त?
एकचोटि हराएको झन् सर, छोरी राखेको रहेछ है चारवटा, अनि छोरीहरू गएको थियो भोलिपल्ट त्यो नि घाँस काट्न। बाख्रा त कसको हो बाबा, हाम्रो हो कि हाम्रो जस्तो त छैन, फेरि ल आउनु त भन्नु टोपाले है केटीहरू छोरीहरू हेर्नु गएको त हाम्रै चारवटा बाख्रा 3 दिनमा ल्याएर आयो सर।
तपाईँलाई थाहा नै छैन,
थाहै छैन। यस्तो नि हुँदो रहेछ त नि सर,
बाख्रा हराएको थियो थाहा नै छैन।
थाहा नै छैन।
रोचक कुरा चाहिँ के भन्दाखेरि उहाँको खोरमा अहिले ठ्याक्कै कति बाख्रा छन् भनेर उहाँलाई पनि थाहा छैन। उहाँले बाख्रा गन्ने गर्नुहुन्न, तर बाख्रा कुन आयो कुन गयो, कसको पाठापाठी छ छैन, माउ आयो कि आएन भनेर चाहिँ उहाँलाई सबै थाहा हुन्छ।
हजुर
अनि ठ्याक्क कति छ भनेर भन्नु पर्यो भने कति भन्ने त?
हो त नि है। अस्तितिर 90वटा थियो सर, धेरै मऱ्यो।
बाख्रा पालन व्यवसायसँग सम्बन्धित यो भिडियो अहिले तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
नाना काली भन्यो भने त फरकै फर्किन्छ, बुझ्छ बाख्राले बुझ्दो रहेछ।
है, मैलाई बोलाएको
हजुर एउटा चाहिँ पाइलाई डुडो भएको थियो है खुट्टो, त्यसलाई डुडी राखेको, डुडी नाना डुडी भने त फरक्कै फर्किन्छ।
जहाँ पनि फर्किन्छ।
हजुर त्यस्तो नि हुँदो रहेछ बाह्र पशु भनेर।
र पहाडका क्षेत्रहरूमा कसरी बाख्रा पाल्दाखेरि फाइदा हुन्छ, बाख्रा पाल्ने तौर तरिकाहरू के कति छन् भन्ने बारेमा तयार पारिएको यो भिडियोलाई धेरैभन्दा धेरैजना बाख्रा पालक किसानसम्म पुर्याउनको लागि कृपया कन्जुसाइ नगरिकन सेयर पनि गरिदिनु होला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। अहिले चाहिँ हामी गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 4 को ताप्ले भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँका एकजना स्थानीय बासिन्दा काले तामाङले व्यावसायिक रूपमा बाख्रा पाल्नु भएको छ। अब यो ठाउँमा बाख्रा पालेर घर परिवार चलाउन, छोराछोरीलाई पढाउन, आफ्नो खर्च टार्न सम्भावना छ छैन, बाख्रा पाल्दाखेरिका चुनौती के छन्, बाख्रा पाल्दाखेरि प्राप्त हुने अवसरहरू के कति हुन् भन्ने बारेमा चाहिँ काले तामाङसँग हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
नमस्कार।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि तपाईँले यो व्यावसायिक रूपमा जुन बाख्रा पाल्नु भएको छ त्यसको बारेमा गफ गरौँला।
हजुर
हजुरको नाम ठेगाना भनिदिनु।
नाम काले तामाङ हो, ठेगाना अब 4 नम्बरबाट है, ताप्ले
अजिरकोट गाउँपालिका,
गाउँपालिका।
गाउँपालिका 4 नम्बर वडा भन्नु पऱ्यो क्या।
हजुर 4 नम्बर।
गोर्खा जिल्ला पर्यो होइन त?
हजुर
कति छन् त हजुरका बाख्रा?
बाख्रा 70वटा बढी होला सर, गने होइन।
माउ सानो ठुलो गरेर बाख्रा गन्ने गर्नुहुन्न?
हजुर गन्दैन म त कहिले नि,
किन त नि, गन्यो भने घट्छ भनेर हो क्या?
होइन त्यो गलाङ मलाङ हुन्छ अनि फलाना आइछ चिलाना आइछ त्यही उसले हिसाब गर्छ म त।
अनि ठ्याक्क कति छ भनेर भन्नु पर्यो भने कति भन्ने त?
हो त नि है। अस्तितिर 90वटा थियो सर, धेरै मऱ्यो मऱ्यो, बोकाहरू 3-4वटा 6-7वटा बेचियो, एक माल्ला बेचियो, त्यति हो।
मऱ्यो है।
अहिले हुनुलाई 75वटा चाहिँ हुनैपर्ने हो।
बाख्रा जङ्गलमा चराउनुहुन्छ, अब गन्नु भएको पनि छैन, कति हराउला कति गोठमा जाला नजाला कसरी थाहा पाउने त?
एकचोटि हराएको झन् सर, छोरी राखेको रहेछ है चारवटा, अनि छोरीहरू गएको थियो भोलिपल्ट त्यो नि घाँस काट्न। बाख्रा त कसको हो बाबा, हाम्रो हो कि हाम्रो जस्तो त छैन, फेरि ल आउनु त भन्नु टोपाले है केटीहरू छोरीहरू हेर्नु गएको त हाम्रै चारवटा बाख्रा 3 दिनमा ल्याएर आयो सर।
तपाईँलाई थाहा नै छैन,
थाहै छैन। यस्तो नि हुँदो रहेछ त नि सर,
बाख्रा हराएको थियो थाहा नै छैन।
थाहा नै छैन चारवटा बाख्रा।
अनि त्यसपछि चाहिँ बाख्रा सबै आयो आएन खोरमा भनेर हेर्ने गर्नुभयो
हजुर ध्यान दिँदा अलि हिसाबमा राख्या।
हो? बाख्रा कुन बाख्रो आयो कुन बाख्रो आएन, कसको पाठो आयो कसको पाठी आएन, कसको माउ आयो कसको माउ आएन, त्यो त अब बाख्रा धनीलाई थाहा हुन्छ होइन त?
हजुर त्यो जालले चाहिँ हिसाब, हजुर त्यो जालले हिसाब लगाउँछ अहिले म सर। यति नानी छ अहिले 18वटा बच्चा छ बगल है जङ्गलमा जाने, 9-10वटा घरमै छ। त्यो हिसाबले नानीहरू चाहिँ हिसाब गर्छु म।
अनि माउ बाख्राको नाम पनि राख्ने गर्नुहुन्छ?
छ छ, कोहीको काली छ, कोहीको सेती, कोहीको पाण्डुली, कोहीको सिँगारी।
नाम पनि छ? के के नाम छ नि? अनि पाण्डुली सिँगारी भनेर बोलायो भने आउँछ त?
नाना काली भन्यो भने त फरकै फर्किन्छ। बुझ्छ बाख्राले, बुझ्दो रहेछ।
है, मैलाई बोलाएको
हजुर, एउटा चाहिँ पहिला डुडो भएको थियो है खुटो, त्यसलाई डुडी राख्यो, डुडी नाना डुडी भने त फरक्कै फर्किन्छ।
जहाँ पनि फर्किन्छ,
हजुर, त्यस्तो नि हुँदो रहेछ बाह्र पशु भनेर।
पशु भनेर पनि नआउँदो रहेछ, बुझ्दो रहेछ नि त।
ओ बुझ्छ। लु सर, गर्ने
अनि तपाईँले कति भयो त यसरी व्यावसायिक रूपमा बाख्रा पाल्न थाल्नु भयो
म त सानैदेखिको सर, म देश विदेश नै छैन, मलाई लेखापढी पनि केही नै छैन है।
हो?
भएको कुरो किन ढाँट्ने र है, उहाँहरू म एकै हो, म भन्दा नि ऊ फेरि उसको त केही नै छैन है, परिवारहरू छैन बारा। अनि हामी दुई भाइ थियो, एउटा बहिनी, उनीहरू अलिअलि पढ्यो, म त पहिल्यैदेखि केही नै छैन।
पढ्दा नि पढेन? पहिल्यैबाट यति धेरै बाख्रा पाल्नुहुन्थ्यो, 50-70 वटा?
पहिला पहिला थिइनँ, मैले पछि थप्या हो आफूले। उ त्यो भनौँ न बुढी नै ल्यायो है।
ए बुढी पनि ल्यायो?
हजुर, पहिला पहिला कुरो त्यतिखेर बेसरी भए 10-12वटा मात्रै हुने, बढी नहुने के। अनि दुई माललाई किनेको मैले 25-2500मा 5-5 हजारमा।
ए
त्यहाँदेखि चाहिँ मेरो होर्रै होर्रै सैनी नानीको परबार त।
अब पहिला पहिला चाहिँ थोरै 10-12वटा 10-12वटा पाल्नुहुन्थ्यो होइन?
हजुर हजुर,
अब अहिले चाहिँ 50वटा भन्दा धेरै नै छ।
धेरै अहिले धेरै नै छ।
अब 100वटा पनि नाग्यो भन्नुभयो पोहोर परार।
हजुर,
धेरै पाल्दा र थोरै पाल्दाखेरि फरक के हुँदो रहेछ त दाइ?
दुःख धेरै,
धेरै पाल्दा
खोर ठुलो चाहियो, अब बच्चाहरूलाई बोकाहरूलाई घाँस धेरै चाहियो, दुःख बढी।
चाहियो नि। अनि थोरै पाल्दा?
अनि परिवार कोही पनि छैन, बडो बुढी मात्रै हो। मेरो बुढी नि उता बालारामसँग नै गयो, एक्लै हो घर अहिले।
ए
त्यही भएर नि दुःख चाहिँ एकदम दुःख।
थोरै पाल्दाखेरि चाहिँ सजिलो।
पहिला सजिलै थियो, 3-4वटा त हुन्थ्यो नानी बल्ल बच्चाहरू, बेसरी भयो 5वटासम्म। अहिले त धेरैमा त दुःख,
अनि धेरै पालेपछि फेरि आम्दानी पनि धेरै हुन्छ नि त।
आम्दानी धेरै नै हो, तैपनि दुःख त बढी।
फेरि तपाईँको 10-12वटालाई पनि जङ्गल चराउन आउनु परिहाल्थ्यो,
चराउनै पर्ने,
ए 50-60वटालाई पनि जङ्गलमा ल्याउनु परिहाल्यो, एकजना मान्छे बाख्राको पछि लाग्न परिहाल्यो होइन?
चराउनै पर्ने त नि हो
त्यसको ठाउँमा थोरै पाल्नुभन्दा धेरै नै किन नपाल्ने त नि? धेरै पाल्दाखेरि अलिअलि घर खर्च चलाउनु पनि निस्कन्छ होला।
धेरै। हजुर, अब यही हो खाना लाउने, यही हो, यता उता हिँड्न अब हाम्रो जात जताततै हिँड्नुपर्छ है, भतेरतिर पुटपुटी ए जताततै गुरुङ दमङको त्यही त हो।
त्यही त। अहिले चाहिँ घरमा को को हुनुहुन्छ त?
हामी बाटाबुटीमा ताई छोरा छैन, 4 बहिनी छोरी हो, सबै बिहे।
अनि छोराछोरी? ए सबैको अम्की हो?
अस्ति भादोमा कान्छी छोरी गयो, आसोसमा कैली छोरी गयो,
पठायो कि गयो?
पठाएको।
ए पठाएकै हो।
अहिले कोही नि छैन।
अनि घरमा बुढाबुढी 50-60वटा भन्दा धेरै बाख्रा, अरू गाई बस्तु भाउ पनि पाल्नु भएको छ?
हजुर, भैँसी छ दुईटा।
दुईटा भैँसी। अनि भ्याइन्छ दुईजनाले?
क्यार क्यार। हजुर,
दुईजनाले भ्याइन्छ?
यसो नि सर, दुख बिमार नहुँदाखेरि त 2 महिना 1.5 महिना म बिरामी भएर बुढीले एकदमै दुःख पायो। तर भैँसीलाई गाई भैँसीलाहरूलाई चाहिँ अरू पराल यसो त्यसो नालाहरूले ठिक हुन्छ, यसलाई त जतातता पानी पऱ्यो भन्नु पाउँदैन। अस्ति 2 जोडी हिउँ पऱ्यो, यही गएरतिर एकछिन 1 घन्टा
पानी पर्दा हिउँ पर्दाखेरि बाख्रालाई दुःख होइन त?
दुःख अझमै। हजुर
अब बाख्रा पाल्दाखेरि यो ठाउँमा तपाईँले चाहिँ अब खुल्ला रूपमा चराएर पाल्नु रहेछ होइन, खोरमा थुनेर भन्दा पनि कसरी पाल्नु भएको छ, के के गर्नु पर्दो रहेछ त नि?
हजुर, बाख्रालाई त अब गर्नु त के, अस्तितिर त है तपाईँहरूले नै यसो त्यसो सुईहरू लाउनु भएको थियो, त्यो सुईले नै अलिक फापेन, जङ्गलमा हिँड्ने बाख्राले नहुँदो रहेछ सर। कोही यत्रो यत्रो गाँठो निस्किने, कोही के के हुने।
त्यो त बाख्रामा देखिने दुख बिमारको कुरा भयो।
हजुर
बाख्रा पाल्ने किसानले चाहिँ बिहान उठेपछि बेलुका सुत्नुभन्दा अगाडिसम्म दिनभरि तपाईँले बाख्राको के के काम धन्दा गर्नुहुन्छ, के के गर्नु पर्दो रहेछ?
हजुर, बाख्रालाई अब त्यही हो, कुँडो बाँडो यसो त्यसो अब हुल्लै सक्दैन। त्यो नानी ब्याउने माउहरूलाई, नानीहरूलाई, बोकाहरूलाई, खसीहरूलाई, खसी त बनाउँदैन हामी लेकमा है, चिसो बोको नै हो।
बोका नै हो।
कुँडो फाँडो त्यो भैँसीलाई घाँस काट्ने त्यति हो सर।
अनि दिउँसो चराउन आउनु पर्यो।
हजुर, दिउँसो चाहिँ 10:30 बजे यसलाई फुकाउनै पर्ने, कराएर मार्नै खोज्छ।
अनि कता लैजानुहुन्छ चराउन?
ए पारीभित्र संसारै सिरन डाँडा मुनि पुग्छ, सिमचुङ माथि पुग्छ, गोनपानीतिर पुग्छ।
हो?
यस्तो साह्रै दुःख दिने जात यो त।
अनि जङ्गलमा हो चराउने?
हजुर, जङ्गलमै हो।
जङ्गलमा जङ्गली जनावरको त्यस्तो डर हुन्छ हुँदैन?
पोहोर पाराहरू बेसरी थियो, यसपालि छैन सर।
के बाघ थियो कि भालु? बाघै थियो है,
बाघले अचम्मै पार्थ्यो मेरो गाउँले यसो भन्ने त नि, बाघ लागे साब्रिन्छ, भिर लागे बिग्रिन्छ भन्ने त्यसरी गिज्याउने झन् मलाई।
खायो भनेर। कतिवटा खाइदियो बाघले पोहोर?
पोहोर 3-4 वटा खायो होला सर यही जङ्गलमा। यसपालि चाहिँ अहिलेसम्म त केही नि भएन।
बाख्रा गोठालो आउनुभयो, टक्क बेरुवा सुनको औँठी लाएर आउनुभयो रहेछ फेरि। एउटा खसी बेच्यो भने एउटा आइहाल्छ होला होइन?
कहाँ पाउने खसी त सर, ठुलै हुँदैन हाम्रो यस्तो
बाख्रा चाहिँ तपाईँहरूले यहीँको स्थानीय रैथाने जातको लोकल बाख्रा पाल्नु भएको?
चिसो ठाउँमा। हजुर, सबै लोकल हो।
अलि उन्नत जातको पाल्यो भने राम्रो हुन्छ भन्थ्यो नि, कि यता नहुँदो रहेछ दाइ?
यो चिसोमा नहुँदो रहेछ। यो महावीरले पालेको यहाँलाई थाहा होला पक्कै भएन त्यो लामकानेहरू के केहरू। हजुर, हाम्रो कुन चाहिँ बोको?
नहुँदो रहेछ त्यो,
त्यो त लाग्यो है।
उन्नत जातको बाख्रा नहुँदो रहेछ।
भएन सर। त्यसको बच्चा निकालेको मेरो कति 6वटा गयो पुरै एउटा छ।
जम्मा एउटा बाँच्यो
त्यो घाम नि उ त्यो घाममा नि नहुँदो रहेछ, पानीमा नहुँदो रहेछ त्यो जात त।
हो।
उनीहरूको त अब ब्यासीतिर त बन्दुवा राख्छ है, पराल खान्छ, के के खान्छ, कुँडो खान्छ, भरे त्यतिकै उभिएर नि बस्छ। हाम्रो त यसरी लहर्नु पर्ने नहुँदो रहेछ त्यो।
अनि यिनीहरूलाई खुवाउनको लागि घाँस कतै रोप्नु भएको छैन? डाले घाँस, अर्को त सुपर नेपियर, नेपियर के के भन्ने घाँस हुन्छ,
पोहोर अलिअलि रोप्नु टपालेको भएन नि, यो चिसोमा नहुँदो रहेछ सर, भएन।
घाँस भएन भनेपछि जङ्गलमा।
हाम्रै यो यी रुख घाँस यो चुलित्र नेमारे त्यही दिन्छ हामी त।
ए अब जङ्गलमा पोहोर साल बाघले दुःख दिएको नि भन्नुभयो है।
हजुर,
जङ्गलमा अब चराउन आउँदाखेरि गोठालो चनाखो पनि हुनु पर्यो।
हुनु पर्यो।
कसरी चराउने त जङ्गलमा बाख्रा?
जङ्गल त नि झ्याटी यस्तो हिँड्नु त सँगसँगै हिँड्नु टोपाल्ने, दशा लाग्ने बेलामा त कागमै लैजान्छ उसले, कागैबाट लान्छ।
आँखा अगाडि हेर्दा हेर्दै लान्छ, हेर्दा हेर्दै लगेछ तपाईँको बाख्रा बाघले?
लाग्यो एकचोटि म सँगसँगै दौडेर गएको, सायद दसैँको दिनमा हो, पोहोर नानी आमा भएको थियो बल्ल 3 दिन बिहाएर सँगसँगै गएको त कलचुन्डो नि खाइछ, ऊ त्यो यतापट्टि अन्तरपट्टि निकालेर सँगसँगै यता र लाम्टो त्यता निकालेर राखेर चाहिँ त्यो नि सोरेर लिएर आएको मैले बोकेर बाख्रा माउसँग।
बाघ चाहिँ देख्नुभयो देख्नु भएन?
देखेन
कल्चमडो खाइदिइहालेछ।
कालचुन्डो नि यता आन्ध्र निकालेर रहेछ उसले एकैछिनमा सँगसँगै गएकोमा पछि पछि
भनेपछि आँखा झिमिक्क माल गायब हुन्छ नि त।
एकछिनमै त्यस्तो जात नि।
तपाईँहरू जस्तो किसानलाई नि यहाँको स्थानीय तहले, स्थानीय सरकारले के के सहयोग गरे त बाख्रा पाल्न?
हजुर,
तपाईँहरूले के के सेवा सुविधा पाउनुभयो यहाँ?
खोइ सर अब आउनुहुन्छ सबैजना यसरी, लो यसरी पाउनुहुन्छ तपाईँले, पाइला यतिकै यस्तो दुःख गरेर बस्नु भएको रहेछ भन्नु त भन्छ, केही नि पाएन गाउँपालिकापट्टि अस्ति 50,000 पाएको त्यति हो सर।
50,000 त पाउनुभएछ त
त्यति हो।
अनुदान स्वरूप।
हजुर
अनि अब बाख्रालाई दुख बिमार पर्यो भने औषधि लिन माटे नामले जुकाको औषधि त्यस्तो पाइन्छ पाइँदैन?
हजुर पाउँछ उता गाउँपालिकामा किन।
गाउँपालिका गरेर ल्याउनुहुन्छ, खुवाउनुहुन्छ होला नि यिनीहरूलाई?
हजुर हजुर, त्यो सानसानोलाई, ठुलो त कहाँ सके पनि त्यति धेरैलाई।
कहिले कहिले खुवाउनुहुन्छ, कसरी खुवाउनुहुन्छ?
यो बर्खातिर अब उनीहरूले बान्ने बमोजिममा खुवाउँछ हामी।
अब यो उमेरमा धेरैजना मान्छेहरू चाहिँ विदेश जान्छन् दाइ होइन, विदेशमै कमाउँछन्, कतिजना उतै रमाउँछन्, कति दुःख पाएर फेरि फर्केर हो जहाँ जानु नहुँदो रहेछ विदेश भन्छन्।
हो हो हो, म त कतै नि गएन सर।
तपाईँ चाहिँ जानु भएन कतै विदेशतिर कमाउन? नेपालमा पनि कतै अरू ठाउँहरूमा?
घर छोडेर यताउता गएकै छैन म।
यो ठाउँ छोडेर कहीँ जानुभयो होइन?
यहीँ जन्मे, अब यहीँ मर्ने त होला है,
घुम्न त जानुभयो होला नि?
गएन कतै नि।
घुम्न पनि जानुभयो होइन? काठमाडौँ जानुभयो होइन?
काठमाडौँ एकचोटि गएको थियो, अनि यो चितवनतिर त गइरहन्छ है, छोरीहरू त्यतै छ, त्यति हो।
अब कति वर्ष भयो तपाईँको उमेर?
भयो 60 हुन लाग्यो।
60 पुग्न लागिसक्यो?
हजुर, त नि सबै त्यही भन्छ,
देखिँदैन त 60 जस्तो त, हट्टाकट्टा भर्खरको बिहे गर्ने बेला जस्तो देखिन्छ।
60 पुग्न लाग्ने सर।
पहाडमा हिँडेछ, अब अर्ग्यानिक चिज खाछ होइन, मेहनत गरेपछि त शरीर छम्कटिलो देखिन्छ होइन त दाइ? अनि फर्केर आउँदाखेरि घाँस पनि लिएर आउने हो, खुर्पेटोमा खुर्पा लिएर हिँड्नु भएको रहेछ।
यति ल्याउँछु एक मुढा, सक्दैन अहिले बिरामी भएर म कति नै सक्दैन गलेर, यो बुढोलाई तालाउनु खोज्छ बरा यताउता दौडिनु सक्दैन यो फेरि।
अनि झोला चाहिँ के छ झोलामा?
झोलामा केही छैन, म बिरामी भएर उ त्यो मेवाहरू के केहरू लिएर हिँडेको, बिस्कुटहरू छ
ए खाजा,
चितवनबाट ल्याएको अस्ति हो नि।
मेवा।
हजुर बिरामी भएर त्यो खासै उ त्यो औषधिको लागि लिएर।
अनि त्यो त काँचै छ त? ए काँचै खाने।
हजुर
के बिमारी हुनुभएको थियो हजुर?
उ त्यो जेन्टिस र सुक्खर।
जन्डिस भएको?
हजुर त्यो भएर रहेछ, धन्नै मरेन।
ए जन्डिस खाएको भएको मान्छेलाई त मुख बार्नुपर्छ है।
आजसम्म बाह्र 2 महिना, अस्ति यो 2.5 महिना भयो अस्तिको आइतबारमा
ए
मुख बाह्र बाह्र अहिलेसम्म त्यो मगाइको यति च्याक्ला खोले त्यति हो।
अब यतातिर तपाईँकोमा अब खसी पारिँदैन, चिसो ठाउँ भएको भएर भन्नुभयो है, अब बोका नै बेच्ने होला।
हजुर खासी चाहिँ हुँदैन सर। हजुर
बोका चाहिँ कसरी बिक्री हुन्छ?
बोका हामी त अब बजार छैन है, गाउँघर हो, हातसुवामा लान्छ सर।
हो, कति महिना पालेपछि बेच्न मिल्छ दाइ बोकाहरू?
हजुर खै कोही त सानो सानो उनीहरूले चाहियो भन्छ, सानो सानोमै दिन्छु म कोही त।
अब मासुमा बेच्नु पर्यो भने किसानलाई नि तपाईँलाई कति 6-7 महिनाको बेच्दा फाइदा हुन्छ कि वर्ष दिनकै बेच्दा फाइदा हुन्छ कि?
हजुर वर्षमा फाइदा नि सर, दुःख चाहिँ गर्नु पर्यो है, दुःख गर्नु पर्यो, वर्षमा बेचेको एकदम ठिक नि।
एक वर्षमा?
हजुर
एक वर्षमा राम्रो भयो भने बोकाको मूल्य कति पर्छ अब अन्दाजमै बेच्दाखेरि पनि?
धेरै पाउँदैन सर, हुलमा ठुलो हुँदैन, स्याहार पुग्दैन, बेसरी पाए 11-12 हजारसम्म पाउँछ त्यति जा अब।
एक वर्ष पालेपछि।
हजुर
यहाँको त फेरि एकदम अर्ग्यानिक हुन्छ नि त है, लोकल हुन्छ।
यताको त सबै त्यही भन्छ त नि, उताको मान्छेले राख्नै दिने त नि, हुर्किनै दिने, हिजो नै आएको थियो यत्रो यत्रो त्यो के गर्ने, त्यो दुध खान्थेछ भर।
अब त्यही पनि लयो, दिनु भएन।
अह दिइनँ त्यो सानो कहानी।
अब विदेश पनि जानु भएन, पैसा कमाउने भनेर काम गर्न गाउँ छोडेर अन्त पनि जानु भएन, बाख्रै पाल्नुभयो, आफ्नै ठाउँमा कृषि कर्म गर्न थाल्नु भएछ दाइ होइन?
हजुर
पैसा चाहिँ कति कमाउनु भयो, बाख्रा पालेर कति फाइदा हुँदो रहेछ त नि?
पैसा त अब खाँदा लाउँदा के हुने त्यो
कति हुन्छ वर्षमा, कति जतिको आम्दानी हुन्छ दाइ?
आम्दानी त हुँदैन। त्यो भैँसी पाल्न सके त भैँसीपट्टि चाहिँ एकदमै आम्दानी हुन्थ्यो सर। परपरारसम्म छोरीहरू हुँदाखेरि त मैले 6, 7, 8वटा 9वटासम्म भैँसी नि पाल्थ्यो। अस्तिसम्म 4वटा थियो, 2टा अस्ति छोरीको भोजमा काटिदियो राँगो, अहिले 2टा छ, एउटा पाडी एउटा पाडो। भैँसीपट्टि चाहिँ त एकदमै आम्दानी हो। बाख्रा त छैन पो, एकैचोटि लान्दैन त्यो 6-7 हजार, कहिले बेसरी पाए 9-10 हजार के हुने त्यो। अब यता टाल्दा उता टाल्दा पैसा अलिअलि आएको जस्तो
अब विदेश गएर कमाए पनि त्यही घरको यताको दुःख टाल्ने, उताको दुःख टाल्ने, अब छोरी पढाउने, छोरीको विवाह गर्ने, त्यही हो के अरे होइन?
हो गर्ने त्यति हो।
तपाईँले चाहिँ बाख्रा पालेर के के गर्नुभयो त? घर गाउँमा के के गर्नुभयो? अब व्यावसायिक रूपमा धेरै बाख्रा पालेर बाख्राकै पछि हिँड्न थालिसकेपछि तपाईँको जीवनमा के के परिवर्तन आयो?
मेरो त अब के हुने नि सर, छोरीहरू अलिअलि पढायो, आउने बाटो छैन आफ्नो है, त्यही माथि त हो। छोरीहरू पढायो अनि खाना लाउने त्यही माथि हो, जग्गा जमिन जोड्नु सकेन।
अलिअलि बचत गर्नुभयो होला।
हजुर अलिअलि चाहिँ भनौँ अब बुढाबुढी मर्दाखेरि कसले हेर्ने र त है, छोरा छैन आफ्नो त्यही त हो।
छोरा नभए पनि पैसा त चाहियो भनेर राख्नु भएको छ नि त।
हजुर ठुलो हस्
ल हुन्छ, अब राम्रोसँग बाख्रा पाल्नु होला। ए ल हुन्छ त, अब तपाईँको बाख्रा पनि अगाडि गए, अब तपाईँसँग हामी बिदा माग्छौँ है त।
हस् सर, हस् हस् हस्
अब यो बाख्रा चराउँदै चराउँदा भेट भयो, खुसी लाग्यो हजुरसँग गफ गरियो।
हस्
नमस्कार दाइ। ल दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ।
नमस्ते नमस्ते सर।
आज हामीले व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 4 ताप्लेबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।